खोला पनि अलिक बढेको जस्तो भइरहेछ फिलिङ चाहिँ, यहाँबाट फिलिङ सोच्दैछु, म सोच्दैछु। Bye bye Thimphu, bye bye. ल लाग्यो गाइस, हामी चाहिँ लाग्यो है 7:30को बसमा। दामी दामी, यता दिनुहोस् भेना। ल हामी चाहिँ
माथि सिट माथि बसेको जस्तो भएर।
त्यो तँलाई त्यस्तो भन्ने कुरा कता गयो?
कहाँ कहाँ गएस्? छैन है, मलाई थाहा भएन।
त्यो ग्याङ कता गएको छ?
कुन त?
ग्याङ गाडी लगेको छैन?
छैन होला।
त्यो ग्याङहरू यताउता गाउँतिर छ होला है।
Good morning guys, good morning, welcome back to my YouTube channel है। सबैजनालाई स्वागत छ। र आज चाहिँ म फेरि सुटबुट भएर चाहिँ गाउँतिर लाग्दैछु भन्नु पऱ्यो है त। तर आज मौसमले मलाई धोका दियो, धोका। हेर्नुहोस्, पानी परिरहेछ। सो यस्तै छ है त। आजको सायद अलिक राम्रो भएन जस्तो भइरहेछ है त। ल, मेरो जर्नी चाहिँ अब थिम्पू टु कालीखोला गाउँतिर जाँदैछु है त, केही दोमाहरू रोप्नेको कामले गर्दाखेरि। सो गाइस, त्यही हो, लास्टसम्म हेरिदिनु होला भिडियो चाहिँ के कस्तो हुन्छ। गाउँहरूको भिडियोहरू पनि लिएर आउने छु है त। सो गाइस, ल अब चाहिँ म जान्छु, ट्याक्सीमा चढेर हिँडेर जाउँ भनेको पानी परिरहेछ हो। ल है त, के कस्तो हुन्छ भिडियो चाहिँ सबैजना लाइक सेयर कमेन्ट गरिदिनु होला है त भन्दै म चाहिँ लागेँ है त गाइस। ल ल, म चाहिँ ट्याक्सीमा पनि चढेँ। अब चाहिँ ट्याक्सीमा बस बुकिङतिर जाँदैछु। ट्याक्सीमा चढेर पानी पर्नेको कारणले गर्दा नभए चाहिँ हिँडेरै जानु भनेको थियो। ट्याक्सीमा जाँदैछु गाइस, ट्याक्सीमा, ट्याक्सी। बस चाहिँ अघि आएछ, निक्लेछ। सो गाइस, यही बसमा जाने म चाहिँ, आमा ट्रान्सपोर्ट है। अघि निक्लेको लाइनमा आमा transport service. Thimphu bus booking guys, Thimphu bus booking. पुरै प्याकिङ हुँदैछ, प्याकिङ, प्याकिङ। ल गाइस, हामी चाहिँ लागिँदैछ अब चाहिँ। हाम्रो ड्राइभर दाइ पनि आयो। 7:30को बसमा हिँड्दैछ है, 7:30को बसमा। पानी चाहिँ परिरहेको छ यहाँनिर। म चाहिँ अगाडि सिट 1मै छु, सिट 1मा। ओके गाइस, ल लागेँ, अब चाहिँ लागेँ, लागेँ। Bye bye Thimphu, bye bye. ल लागेँ गाइस, हामी चाहिँ लाग्यो है 7:30को बसमा। पानी चाहिँ परिरहेछ गाइस, पानी चाहिँ दर्के पानी परिरहेछ, केही छैन है, बाटो राम्रै छ भने त पुगिन्छ होला। म चाहिँ अगाडि बसिरहेको छु है। अगाडि बस्नुको कारण, रिजन चाहिँ किनभने तपाईँहरूलाई यहाँ नजारा देखाउँदै नै, नजारा देखाउनु, नजारा सबैजनालाई अगाडि एकदम क्लियरसँगले यस्तो अगाडिको भ्यू देखाउन लागि यहाँ अगाडि नम्बर 1मा बसिरहेको छ, नम्बर 1मा है। साथीभाइहरू, हेरौँ है, अहिले तल तलको नजाराहरू देखाउँछु तपाईँहरूलाई, बेस्ट अफ the best भ्यूहरू। ल है, हामी चाहिँ अहिले भने छुक्का पुगिसकेका छौँ, छुक्का पुग्नु आँटिसकेका छौँ। छुक्का नजारा हेर्नुहोस् साथीभाइहरू, नजारा, भ्यू क्या दामी छ साथीभाइहरू, एकदम बबाल। अहिले फेरि बुनागु पुग्यो, बुनागु, छुक्का होइन, बुनागु। घाम लागेर वेदर पनि एकदम राम्रो भइरहेको छ, कुहिरो लागेर है, अनि पानी पनि हराइसकेको छ। यस्तै छ है भुटानको बाटोहरू है साथीभाइहरू, देश विदेशबाट हेर्नुहुने हरियाली सबै जङ्गलले छोपेको है, रमाइलो छ भन्नु पर्यो, रमाइलो छ।
जताततै हरियाली हरियाली जङ्गल, बिचबाट एउटा रोड र त्यसमाथि मजाको है। वेदर पनि भइदियो आज चाहिँ, साइलेन्ट छ, पिस छ, त्यही छ गाइस। भुटानमा चाहिँ रमाइलो। छुक्का पुगिसकेको छौँ हामी चाहिँ गाइस। छुक्का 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 पुग्यो, छुक्का छुक्का साथीभाइहरू। अब होङ्का पुग्नु अलिकति छ। ए छुक्का ड्याम, छुक्का ड्याम पुग्न आँटिसक्यो। छुक्का ड्याम हेर्नुहोस्, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। यहाँ के बनाउँदैछ नि? यताबाट रोड बनाउँदैछ, रोड कोही छेङ्गै छैन फेरि हो। बिग्रेर बाटोहरू घरिघरि चाहिँ यस्तोमा पनि पुगिन्छ। छैन, डिल डिल डिल। यहाँ साह्रो अप्ठ्यारो छ गाइस कोही कोही जग्गा चाहिँ एकदमै। होङ्का is 17 kilometre यहाँदेखि रहेछ होङ्का चाहिँ। Hongka is 17 kilometer guys, 17 kilometer. म चाहिँ गरमले गर्दाखेरि हाफ प्यान्टमै गइरहेको छु है, यहाँ हाफ प्यान्टमा। छुक्का पुगेँ गाइस, छुक्का छुक्का। लन्च खानु बसेको छ है हामी चाहिँ गाइस। अहिले चाहिँ साथीभाइहरू लन्च खानु होङ्कामा। म चाहिँ के खाउँ खाउँ भइरहेछ अब। एउटा पुरी खाउँ कि के खाउँ साथीभाइहरू, के खाउँ? कोका खाउँ है। ब्रेकफास्ट त खाइरहेको साथीभाइहरू बिहान माथि घरबाटै। Let's see के हुन्छ, के खाउँ है। अहिले भित्र पसेर के खाउँ साथीभाइहरू, के खाउँ के खाउँ। कोका बनाइदिन्छ दिदी, एउटा बनाइदिनु।
एउटा?
अँ। कोका खाइदिनु पर्यो, कोका कोका कोका। सबै बसिरहेको छ है खानु लागि चाहिँ। कोका आयो साथीभाइ, कोका कोका। ल, लन्च पनि खाइयो। अब चाहिँ फेरि जानुपर्ने हुन्छ है। अब फेरि हिँड्ने हो त हामी, होङ्कादेखि हिँड्नु आँट्यो लन्च सन्च खाइसकेर है। अब चाहिँ घाम पनि लाग्न थाल्यो, फेरि के भन्छ गरम गरम पनि हुन थालेछ है। बिहान चाहिँ घाम पानी पऱ्यो भने त फेरि बेलुका चाहिँ अब घाम लाग्ने होला। यस्तो छ है बाटो बाटो। ल है भेनाहरू, म चाहिँ जाँदैछु यहाँनिर। गाउँले भेट्यो भेना, हाम्रो भेना ऊ पनि फुन्चोलिङ गएर गाउँ फर्किँदै रहेछ आज सँगै बसमा। तर बसमा चाहिँ उभै भयो नि भेना।
पुरै नि एकदम।
ल हामी चाहिँ
माथि सिटमाथि बसेको जस्तो भएर।
त्यही त, प्याक थियो बस, त्यो भएर अलिकति फेरि सिटहरू भएन। कोही बेला त खाली हुन्छ हौ, कोही बेला खाली भएको बेलामा चाहिँ फेरि मान्छे हुँदैन हौ। सो जाँदैछ हामी चाहिँ, पानी पर्ला पर्ला भइरहेछ यहाँनिर। बुदुने बुदुने भनिन्छ नि भेना यहाँनिर चाहिँ। बुदुने। हाम्रो यहाँ भेनासँग जाँदैछ है गफ लाउँदै लाउँदै। भेनाको चाहिँ यहीँ हो डाँडा पल्लोपट्टि, मेरो चाहिँ फेरि डाँडा काटेर पनि अर्को डाँडामा। यहाँ चाहिँ हाम्रो साङ्खु गाउँमा माइनिङ छ एउटा। सो अहिले कस्तो भेना, यो काम चल्दैछ?
उ यहाँ सोद्धा थियो नि, मालिक बसिरहेको थियो।
त्यहाँ पर पुगेर त भएन होला।
देख्दैन नि अहिले। तपाईँको।
अब भेना गाउँले नै हो, यहाँनिर चल्दै होला नि चल्नु त।
चल्दैछ भनौँ न।
हो।
त्यहाँ ढुङ्गा उठाउँदै रहेछ।
ठिकै रहेछ। यता काम गर्नेहरू पनि गाउँले नै छ, ठिकै चल्दै होला कामहरू त। औँसी पूर्णिमा आइन्छ गाउँमा हो। ल है, हामी चाहिँ अब गफ गर्दै जान्छ भेनासँग, हल्का फुल्का गफसप लाउँदै हेर्दै जाउँ के कस्तो हुन्छ। गाउँको भिडियोहरू ल्याउँदै आउँछु है, सबैजनाले हेरिदिनु होला। यस्तै छ गाउँको हरियाली, वन जङ्गल। के भन्छ हौ भेना यो खोल्साको नाम चाहिँ? कोप्चे, कोप्चे खोल्सामा पुगिसकेका छौँ। सो यहाँ पुगिसकेका छौँ है। यहाँ चौतारा छ एउटा। म त फेरि जुत्ता लगाएको छु, के गर्नुपर्ने होला? ढुङ्गामाथि होला नि। पिइदिउँ पानी खाइदिएर। ल, शीतल भइरहेछ किनभने पानी पनि परेको छैन, घाम पनि लागेको छैन, त्यही कारणले गर्दाखेरि चाहिँ एकदम शीतल। यसो पक्रिदिउँ न एकछिन, क्यामेराम्यान होइदिनु नि यसो मात्रै। ल ल, यो पानी खानु पऱ्यो गाइस यहाँनिर। अब पानी दामी दामी। यता दिनुहोस् भेना। यहाँ त पौडी खेल्नु मजाको रहेछ त हौ नि। आमामामा, स्विमिङ पुल माथिबाट आएको छ है यहाँनिर चाहिँ पौडी खेल्नुको लागि साथीभाइहरू, पौडी पौडी। ल, अब हामी जान्छौँ है त। हाम्रो भेना यहाँ छ, बदाम खाँदै है। हाम्रो सोल्टी कता छ कोनि, हेरौँ है भिडियो। यहाँ दाईको भिडियो लगाएको छु। अब गाउँमा जाँदैछु, गाउँको भिडियोहरू लाउँछु। अब 4-5 दिन ग्याप हुँदै लाउँछु होला, किनभने गाउँतिर त नेटहरू पनि छैन। अब डाटाबाट लाउनु पर्ने हुन्छ, वाइफाईहरू हुँदैन, त्यो कारणले गर्दाखेरि अलिक ग्याप हुन्छ होला, ग्याप बिच बिचमा। त्यही गरेर अब लाउँछु, हेर्नु होला है सबैजनाले। हामी चाहिँ अहिले चाहिँ यहाँनिर के खोल्सा पऱ्यो बिर्स्यो फेरि हो। यहाँ छ यो खोल्सामा। गरमले मान्छे पाकिसकेको छ है, पाकिसकेको छ एकदम। त्यही भएर हाफप्यान्टमा माथिदेखि नै, थिम्पूदेखि नै चप्पल पनि लिएको छु। ल, अहिले माथि पुगेर लाउनु पर्छ होला। पाँचपाले खोला कस्तो छ भेना? तर्नु सक्छ नि खोला पाँचपालेको? पानी पऱ्यो, पानी त छिटाउँदैछ त भेना। हाम्रो अन्तरे बाङा आउँदैछ है, अन्तरे बाङा। के हो त्यो चाहिँ बाङा? के को एक्टिङ चाहिँ गर्नु थाल्यो लु, झुङ्गा बटार्दै। भयो।
त्यो नानी बिमार भएर त अन्त उतै आज आइ भएन अरे।
हो, त्यो त अघि कल गर्नु बेकेन यहाँबाट दुःख घर।
होइन, उनीहरूले गर्नु पर्थ्यो नि, उनीहरूले।
अन्त त उताबाट गर्नु पर्थ्यो नि त भनेको।
बिहानै अब आज तपाईँहरू यसरी नआउनु न।
होइन नि, यही।
ए हो?
होइन, उहाँ मेरो त।
ए।
अनि ठिकै छ अहिले हालखबर?
एकदम एकदम राम्रो छ यो।
म नखानु हो। छुना कस्तो छ छुना?
ठिकै छ भन्नु पऱ्यो हजुर।
फर्स्ट मेरो गाउँले चाहिँ ऊ भेना भेट्यो, अन्त सेकेन्डमा चाहिँ यहाँ।
हजुर।
त्यता आउनु।
ए हो।
रोकेर जानु पर्दैछ।
फेरि हेर। पुग्छ कता?
को अरे? ए, छुना राम्रै छ नि?
ठिकै छ।
हो, ठिक छ, ठिक छ। गाडी
यो के छ अब यो यस्तो?
यो मिठाई हौ।
यो अलैँची।
अलैँची, अँ।
अलैँची पो खाने यो। यस्तो खानु नखानु।
के चाहिँ नखाने?
त्यो केटाहरू कहाँ गयो? त्यो केटाहरू, त्यो तँलाई त्यस्तो भन्ने केटाहरू कता गयो?
कहाँ कहाँ गएस्? छैन है, मलाई थाहा भएन।
त्यो ग्याङ कता गएको छ?
कुन त?
ग्याङ अहिले छ कि छैन?
छैन होला।
त्यो ग्याङहरू यताउता गाउँतिर छ होला है। कोही कोही चाहिँ भागेको होला कि? त्यस्तो खतम।
म र को भन्ने चाहिँ?
म त राम्रै छ, भर्खर यङ मान्छेलाई केटाहरू नाम राखेर मरेछ, म त यस्तो लड्दैन भन्नु र। त्यो होइन, छ यहाँ गाउँमा एकजना छ त्यो मान्छे।
छ, छ।
सायद आज खबर पाएर कता मेरो म आएको देखेर सुनेर बा कता भाग्यो नि।
होला।
त्यो मान्छे भाग्छ हौ।
हो।
त्यस्तो हो नि।
ल है, फेरि हामी चाहिँ यहाँ माथि गैरीगाउँ उकालोमा यस्तो छ बाटो चाहिँ। भेना बसिरहेको छ, पसिना आइरहेको छ यहाँनिर पुरा गरमले। आमामामामा। तर शीतल ठिकै भयो नि, घाम लागिदिएको भए चाहिँ भेना। मान्छेको डढेलको छाला फेरि ठिक्कै सिमसिमे आयो पानी पनि। मेरो त अझै एउटा उकालो छ त हौ काट्नुपर्ने। आम्मा। अरे राम राम भन्छ हौ।
म त भाइ आउँछ भनेर के थाहा, माथि ड्राइभरलाई कल गरेर उठाएर मरेन।
ए हो।
विचार गरेको त्यहाँ बस्ने मान्छे आउँदैछ।
ल है साथीभाइहरू, ल है, ल है, गाउँ आइपुग्यो गाउँ है। तर म चाहिँ घर पुगिसकेको छुइनँ अहिले चाहिँ। ए आम्मामामा, रोडै रोड छ त हौ गुवा त, यस्तो पनि मिल्छ र है। सो गाइस, म चाहिँ अहिले डाँडा गाउँ भन्ने यहाँ अघि भेनासँग आउँदै गरेको देखाइहालेँ तपाईँहरूलाई। अन्त उसको घर चाहिँ यता हो नि त डाँडा गाउँ भन्नेमा। सो गाउँ चाहिँ यही हाम्रो हो, साँखु चोक है। सो मेरो घर चाहिँ ऊ पारि त्यो डाँडा देखेको छैन पारिपट्टि, त्यहाँ जानुपर्ने हुन्छ है। अझै एउटा उकालो काटेर म चाहिँ जाँदैछु है। गफ दर्रो लाग्यो 1 घन्टा जति यहाँनिर। सो त्यही छ गाउँको हालखबरहरू ठिकै रहेछ उता यता है। अहिले रमझम सुन्ना हुन्छ गाउँमा चाहिँ गुवा रोपेर है। म पनि यही गुवा रोप्नुको लागि आएको है त। यतातिर छ, सबै रोपेछ। Let's see है, हेर्दै जाउँ के कस्तो हुन्छ। ब्याट्री पनि फोनको सक्नु आँट्यो साथीभाइहरू। ब्याकअप त बोकेको छु, तर अब हाततिर यस्तो छ झन्टाङ मन्टाङ, कसरी ब्याकअप चार्जर बोक उयो गर्नु, ब्यागमा लगायो भने मात्रै हो। सो तपाईँहरूलाई मेरो गाउँ अलिअलि गरेर देखाउँदै देखाउँदै जाँदैछु है। के कस्तो लाग्यो है मेरो गाउँ, ठिकै छ, कस्तो छ हौ साथीभाइहरू? हेरेर कमेन्ट समेन्ट हानिदिनु होला है। त्यो अघि तल जोक गर्ने एउटा थियो नि बाङ्गा, मैले बाङ्गा भनेन, ऊ चाहिँ हाम्रो बाङ्गा के भन्छ, आपाको भाइ, अन्तरे भाइ हो ऊ चाहिँ। पुरा ऊ चाहिँ जोक गर्छ नि त एकदमै, के के भनेर मान्छेलाई फनी फनी। सो त्यहाँ देख्यो होला अघि भिडियो है, एकदम इन्जोय गर्छ ऊ चाहिँ, एकदम रमाइलो छ बाङ्गा। अहिले घरमा बाङ्गा छुना मात्रै छ रहेछ। सो त्यही हो, के कस्तो हुन्छ भिडियो चाहिँ लगाइरहन्छु है, सबैजनाले हेर्नु होला गाउँको भिडियो है त। सो यो भिडियो चाहिँ अहिले भरे अपलोड हुन्छ। कति बजी? भरे 1 बजी। किनभने म चाहिँ भरे अनलिमिटेड खेलिरहेको गर्नुपर्ने हुन्छ, डाटा पनि छैन, वाइफाई पनि छैन, त्यही कारणले गर्दाखेरि चाहिँ अनलिमिटेड खेलेर चाहिँ लाउनु पर्ने हुन्छ साथीभाइहरू। ल, बेसी गफ भयो, बेसी गफ नलाउँ ल। अब चाहिँ डाइरेक्ट खोलामा पुगेर तपाईँहरूलाई हाम्रो गाउँको साँखु खोला भेटाउँछु है त। आँप खाँदैछ है भान्जी त्यहाँ। खोइ त हेर्दैन त। आँप खाएको अरे। ए, यता, यता। खै? हाई गरिदिनु नि यहाँ।
पर्दैन।
ल। होइन, वाइवाई भाग्यो, वाइवाई लगेर भागेको। कहिले जाने रे कलेज? ढुङ्गा माटो माटो। ल है साथीभाइहरू, घर जाने बाटो चाहिँ मेरो यो हालतको छ है, जङ्गल। यतातिर चाहिँ फेरि हात्ती आउँछ गाइस, हात्ती। अहिले हात्ती आयो भने फेरि हो हे कराउँदै जानुपर्ने हुन्छ नि त। हेर्नुहोस् जङ्गलतिर किरा फटेङ्ग्राको आवाज मात्रै आउँदैछ होइन, ऊ रमाइलो छ। जुगा चाहिँ नलाग्नु है साथीभाइहरू, जुगा लाग्छ नि फेरि यहाँ जुगा।
हे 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 ला ला, अबै जुगा होइन, अब त पुरा डर लाग्न थालेछ जुगा कहिले नदेखेर। थिम्पूमा जुगासँग नमस्ते गरेको छैन हो। ओए पारिपट्टि त रातै देखेको थियो बाटो, यता चाहिँ जङ्गल रहेछ। यस्तो जानुपर्छ है साथीभाइहरू मेरो गाउँ चाहिँ। आम्मामामामा आम्मा जङ्गल, अहिले साँपले ठोक्यो भने ड्याम्मै। अब्बुई साह्रो छ जङ्गलको बाटो। बाटो देख्छ तपाईँहरूले? बाटो बाटो छैन, बाटो बाटो छैन है। लु है लु है, अघि बिहान भेना चाहिँ कसरी आयो? हाइवे छ भन्दै थियो, हाउडी लगाएछ होइन, हाउडी। आम्मामामा फट्याङ्ग्रा मात्रै स्वाइँ गर्दैछ गाइस। साथीभाइहरू त्यस्तै छ है गाउँको बाटो। के हो चरा करा हो कि पटाटट फुटुटु गर्छ। यहाँ चाहिँ यस्तो नि त, यो चाहिँ ओह्रालो लागेको साथीभाइहरू, बाटो ओह्रालो हो। अन्त उपरदेखि चाहिँ फेरि उकालो छ, उकालो यस्तो उकालो छ कि त्यो मलाई मात्रै थाहा छ। यस्तो उकालो छ गाइस, यस्तो उकालो। ल है साथीभाइहरू, हाम्रो साँखु खोला भन्ने चाहिँ यही हो। तपाईँलाई म जुम गरी पनि देखाउँछु। इस अहिले चाहिँ पानी पर्नुको कारणले गर्दाखेरि धमिलो भइरहेछ, खोला पनि अलिक बढेको जस्तो भइरहेछ फिलिङ चाहिँ। यहाँबाट फिलिङ सोच्दैछु म, सोच्दैछु, तर तल पुगेर खोला तर्न सकेन भने त साह्रो नराम्रोको कुरा होइन त्यो, होइन साथीभाइहरू? बाटो छ यस्तो साह्रो छ होइन साथीभाइहरू। अब माकुराको जाल मात्रै छ बाटोमा, फेरि गाई चरेको कि हात्ती चरेको गाई। अहिले म बज्जको रूपमा अलिक उता यता हेर्दै जानुपर्ने हुन्छ है, अहिले फेरि साह्रो हुन्छ। यो पत्ताले चिलेको छ के यो? यो चाहिँ हाम्रो गाउँतिर लोकली नेम चाहिँ मरङ्गे भन्छ, तपाईँहरूले के भन्छ हौ? ए आम्मामामामा, यसले चिल्यो भने चाहिँ एक महिना पोल्छ ल, एक महिना पोल्छ। चर्र र र र र पहिला आच्छा चर्र र र भनेको यस्तो पनि छ नि त, यहाँ खुट्टामा दिइहाल्यो। अब यहाँ एउटा खोल्सा रहेछ साथीभाइहरू। अब चप्पल नलाई त भयो त, चप्पल लाउनै परेन, जुत्ता सुत्ता खोलेर अब जुत्ता खोल्नै पर्यो होइन। अब खोलामा जुत्ता लाउनु त भएन, अहिले फेरि बर्खाको समयमा हो, जुत्ता सुक्दैन नि त। यस्तो छ गाउँ जानु बाटो, त्यही भएर म गाउँ आउँदिनँ भनेको, गाडी छैन। हेर आम्मामामामा, अब बाटो यस्तो छ, सिस्नुले चिलिहाल्यो मलाई यहाँ। आच्छा आच्छा, सिस्नु त ठिकै छ कि साथीभाइहरू। अब कहाँबाट जाने बाटो? यो बाटोमा खोला तर्नु सकिन्छ? ए पारिदेखि त चिल्लो रहेछ साथीभाइहरू, चिल्लो। ओ thank you, हाम्रो जेठा देवा छ नि त उता, चिल्लो बनाइदिन्छ उता चाहिँ। इस यस्तोमा हिँड्दैछ है म चाहिँ यहाँ गाइस। ओ गाइस जिन्दगी। अहिले फेरि बर्खाको बेलामा ओए खोला त ठुलो छ, हँ खोला ठुलो छ, हँ कहाँबाट तर्नु पर्ने? आहा काँडा रहेछ काँडा। ओहो खोला त ठुलो छ त मुरा। ओए सकिन्छ? ओए ए भगवान, खोला त अबै खोला त ठुलो छ, के गर्नुपर्ने होला? यहाँ चिलाइसक्यो आमामामा सिस्नुले। साथीभाइहरू, हाम्रो साँखु खोला चाहिँ यही है, साँखु खोला। पहिला हामी पौडी खेलेको, अहिले त पौडी खेल्यो भने त बगौला जस्तो छ त हौ। अनुहारभरि बारुलाको ए माकुराको उयो मात्रै रहेछ।
हेलो नमस्ते सबैजनालाई कुजाम्पो है त। र म चाहिँ यो छोटो भिडियो बनाएको रिजन चाहिँ किनभने जति सक्दो है सबैजनालाई सेयर गरिदिनु होला। यो चाहिँ पर्छ साँखु दाला ग्योक छुका जङ्खक है त। सो यो खोला त अहिले सानो देख्दैछ र पानी पनि अहिले त्यति आएको छैन यतातिर। र यो खोलाले गर्दाखेरि अलिकति सुविस्ता छैन है हाम्रो गाउँमा, किनभने जति पनि यो खोला पारी बस्ने मान्छेहरू, इक्जाम्पल अब म पनि उतै बस्छु, म पनि अहिले यही खोला तरेर उता जाँदैछु है त। सो यो खोलाले गर्दाखेरि अलिकति हाम्रो गाउँमा चाहिँ मार्केटको लागि है, अब बजार हामी चाहिँ बर्डर साइडमा इन्डो भुटानको यसमा छ र, किनभने हामी चाहिँ बर्डर इन्डिया जानुपर्ने हुन्छ नि त सपिङको लागि। सो त्यही कारणले गर्दाखेरि हामीलाई चाहिँ ओहोरदोहोर गर्नुको लागि यो खोलाले गर्दा अलिकति डिस्टर्ब भन्दा पनि अब रिस्की हुन्छ है त। सो गाउँ बस्तीमा बुढाबुढीहरू मात्रै बसिन्छ होइन, छोराछोरीहरू त अब परदेशतिर हुन्छ र त्यही हो। अब अलिकति एउटा सानो है मान्छेहरू हिँड्ने अलिकति ब्रिज, पुल बनिदियो भने चाहिँ कस्तो होला, तपाईँहरूले कमेन्ट गरिदिनु होला है त। कस्तो लाग्छ तपाईँहरूलाई? यस्तो अब खोला तरेर जानु अलिकति रिस्की नै हुन्छ जहीँ पनि होइन, तपाईँहरूलाई पनि थाहै छ। त्यही भन्दै छोटो भिडियो बनाएको छु, जति सक्दो सबैले सेयर गरिदिनु होला है त।
गाइस, अब चाहिँ म खोला तर्न आँटेको छु है त। तपाईँहरूलाई एउटा ट्रिक सिकाउँछु खोला तर्दाखेरि, जुन चाहिँ खोला बढेको बेलामा बिस्तारै यसरी ल्याठ्याङ ल्याठ्याङ नुहाइने होला, एकदम खुट्टा माथि सुई सुई सारेर है त। म अहिले देखाउँछु तपाईँहरूलाई। ल अहिले म जाँदैछु यहाँ झोला तुम्बी बोकेर, मेरो कता हौ यहाँ झोला तुम्बीहरू कता कता हौ। सो यस्तो बोक्यो होइन, यस्तो बोकेर चाहिँ खुट्टा चाहिँ छिटो छिटो सार्नुपर्छ यसरी, झ्वाप झ्वाप ए ए, किनभने टेकी बस्यो भने चाहिँ बल्ल क्या सुई यहाँ उडा उडा गर्छ। त्यो कारणले गर्दा चाहिँ खुट्टा चाहिँ सारेको सारेको गर्नुपर्छ। खोला चाहिँ मजाले खतरा बढेछ है, खतरा मजाले होइन खतरा बढेछ। मान्छे तर्नु त सक्ने रहेछ, तर पनि है सानो नानीहरू चाहिँ अलिकति ट्राई नगरिदिनु होला। हाम्रो गाउँमा सानो नानी पनि छैन तर। ल गाइस, अब चाहिँ म यहाँ चप्पलहरू लाएर चाहिँ जानुपर्ने हुन्छ है। अनि भोक पनि साह्रो लाग्यो। अब चाहिँ गाइस त्यही हो, डाइरेक्ट घरमा पुगेर भेटौँ है ल। आहा, घरमा पुगेर भेटौँ साथीभाइहरू, किनभने भोक पनि लागेको छ, ब्याट्री पनि सकिसकेको छ फोनको है। त्यो भन्दै bye bye guys, bye bye, घरमा पुगेर भेटौँ ल।
ल है साथीभाइहरू, म चाहिँ घरमा आइपुग्यो है त। घरमा आएर फ्रेसहरू भएर अब चाहिँ एबाउट टु it dinner है त। आमामामामामा, अन्डा यो चाहिँ कहिले गरे अघि बिहानको। आमा चाहिँ त्यहाँ छ अन्डा खाने अरे, माम त अघि खाने अरे खायो अरे। सो गाइस, आजको भिडियो यतिमै स्टप गर्छु, पुरा थाक्यो है। अब भात खाएर रेस्ट गर्नुपर्ने हुन्छ, एडिट सेडिट गरेर भरे लाउँछु भिडियो चाहिँ। सो भोलिदेखि फेरि काम है। सो भोलिको भिडियो चाहिँ पर्सितिर आउँछ होला। सो के कस्तो लाग्यो आजको भिडियो, लाइक सेयर कमेन्ट गरिदिनु होला भन्दै सबैसँग बाई बाई गाइस।